नमस्ते नमस्ते। आज हामी कास्कीको मादी गाउँपालिकामा रहेका छौँ। यो मादी गाउँपालिकाबाट अब हामी पोखरा लाग्दैछौँ। यहाँ देखिने जति दृश्यहरू छन्, यो असार महिनाको यो मौसम निकै गजब देखिन्छ। कस्तो देखिन्छ सबै यो भिडियो देखाउनेछौँ। र मादी गाउँपालिकाले पर्यटकीय गन्तव्य तथा धार्मिक स्थलहरू भनेर यहाँ चाहिँ बोर्ड यसरी राखेको हामी देखिरहेका छौँ। यहाँ चाहिँ देखिरहेका छौँ, यहाँ चाहिँ ताङतिङदेखि लिएर विभिन्न पर्यटकीय क्षेत्रहरू यहाँ चाहिँ यसरी बाहिर बोर्डसहित राखेर प्रचार गरेको अवस्था। मादी गाउँपालिकाको यहाँ चाहिँ गेट यस्तो छ। यहाँ चाहिँ यस्तै पोखरी क्या गजब सजी सजावट क्या राम्रो देखिएको छ यहाँ। कति राम्रो देखिन्छ। वाह गजब छ ल। यो त अब ताङतिङ गइन्छ। अब हामी पोखरातर्फ बाटो लाग्दैछौँ। यो बस्ती असारको आज 22 गते हामी छौँ र यो क्षेत्रमा अधिकांश ठाउँ धान रोपाइँ भइसकेको छ भने केही ठाउँमा धान रोपाइँ हुन बाँकी छ। मकैबारीहरूमा अनि मकै पाक्ने क्रम भएको हुनाले धान रोपाइँ हुँदैछ। विभिन्न भौतिक संरचना निर्माण हुने काम जारी रहेको छ। पोखरादेखि मादी गाउँपालिकासम्म सरसर्ती हेर्दा केही ठाउँ करिब करिब 1 किलोमिटर पिच हुन बाँकी छ भने अन्य पिच भएको छ। लगभग केही ठाउँमा ढलान छ। मादी 3 याङ्जाको देउराली यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। वाउ क्या गजब सिन देखियो ल। कच्ची कच्ची बाटो छ, अहिले हामी हिँडिरहेको छौँ। हामी निकै हाइटमा छौँ अहिले। अब बिस्तारै हामी पोखरातर्फ लाग्दैछौँ। यो कच्ची बाटो, यो डाँडा काँडा भिर पाखेर क्या गजब देखिन्छ ल। यहाँबाट त लगभग पोखरा पनि भ्याली हल्का देखिँदो रहेछ र मादी गाउँपालिकाका धेरै वडाहरू यहाँबाट देखिन्छ। पानी पर्न लागेको थियो, कुहिरो परेर पहिरो लाएर पानी पर्न सकेन। करिब करिब 1 किलोमिटर यो पिच हुन बाँकी रहेको ठाउँ र कच्ची बाटो। अहिले देवीजङ गुरुङ नेतृत्वमा पालिकाको करिब करिब 5 वर्ष अब वैशाखमा पुरा हुँदैछ। त्यति बेलासम्म पक्कै पनि यो बाटो पिच हुनेछ भन्ने हामीले आशा लिएका छौँ। वाउ क्या गजब छ त यहाँबाट हेर्दाको सिन हेर्नु त। वाउ यो आकाश गजब देखेको छ, आकाश निलो आकाश। कच्ची बाटो पनि सागरले कुदाएकै छ बाइक जस। हेरौँ क्या गजब छ यहाँको सिन। यो पिच भइसकेपछि यो मादी गाउँपालिकावासीहरूलाई यो भिडियो त्यति बेला इतिहास बन्नेछ, यस्तो कच्ची बाटो थियो भनेर।
यो भिडियो इतिहास साँची पनि हुन सक्छ। यस्तो खाल्टाखुल्टी हेर्नुहोस्, ओहो। ल अब सर्रबाट आउनु लाग्यो है। अब
हावा पो आएन, पानी आउला जस्तो।
कस्तो चिसो हावा आइरहेको छ, क्या मजाले हावा चलिरहेको छ यो गर्मीको मौसममा। गाउँतिर जाँदा र घुम्दाको मजा छुट्टै हुन्छ। पोखरामा गर्मी भएर हपहप्ती हुने बेलामा यो पालिकाहरूमा डुल्दाखेरिको घुम्दाखेरिको मजा छुट्टै हुन्छ।
के देख्ने बादल।
चराहरूको चिरिबिरी चिरिबिरी गरेको आवाज सुन्दाखेरि कति आनन्द आउँछ। आहा, यो बाटोमा गिटीहरू बढिराखेको हुनाले साइड साइडमा गिटीहरू बढी छ, अलिक जोखिमै छ। स्कुटरहरू चलाउँदाखेरि ख्याल गरेर चलाउनु पर्छ है यो बाटो।
हिउँले अँध्यारै।
कस्तो हरियो, कति मजाको गजब छ सिन हेर्नु त। पानी पर्न लागिरहेको छ तर पानी पर्न सकिरहेको छैन, बादल मडारिराखेको अवस्था छ। बादल उडेको छ, पानी पर्न प्रयास गरिरहेको छ। यसरी पहिरोहरू आउँदो रहेछ यहाँ, यस्तो जोखिम छ है। यो बाटोमा बढी सायद अलकत्र निक्लेर चिप्लो हुने सम्भावना भएर फेरि यहाँ बालुवा छर्केको अवस्था छ सडकमा देख्न सक्छ। यहाँ केही दिनदेखि प्रचण्ड गर्मी पनि भइरहेको थियो, त्यसको कारणले गर्दा यो सडकको पिच तातेर यहाँ चाहिँ अलकत्र बाहिर निस्केको र जसले गर्दाखेरि चिप्लो भएर दुर्घटना हुन सक्ने सम्भावना भएर यहाँ चाहिँ बालुवा छर्केको पनि हुनसक्छ।
हजुरले नि हेर्नु न त वर्ल्ड कप।
हेर्नुहोस् यो सिन क्या गजब। यता पनि प्रायः जसो निजु कटुस हुँदो रहेछ, रुखहरू बढी, यो बाँसघारी। कुनै पनि सडकमा यसरी नालाहरू मजाले व्यवस्थित गर्न सक्यो भने यो बाटोलाई बचाउन सकिन्छ। यहाँ 20 को स्पिड यस्तो खालको सिग्नल देखिएका छन्। अलिकति गाह्रो सडक र घुम्तीहरूमा र धेरै उकालोमा चाहिँ यहाँ ढलान भएको अवस्था रहेछ। यो पहिरो खस्ने समस्याले गर्दा यहाँ यसरी बनाएको छ है। वाउ, कस्तो गजब देखिएको।
हेर्नुहोस् यो हरियाली, यो गाउँ डाँडामा बस्दाखेरिको मजा छुट्टै हुन्छ। यो हरियाली वातावरण। यहाँ भलिबल ग्राउन्डहरू क्या गजबको बनाएको छ यहाँ। आहा, ल हेर्नुहोस् यो अब मकै बारी, धान बारी, ल धान खेती यहाँ हुँदैछ। ओ कान्छा क्यार्दै हो। र बिहारीहरू धान काट्दै मकै गोड्दै खेतमा गएर आउँदै ल क्या गजब छ ल। ओहो, ग्रामीण बस्ती क्या मजाको छ ल। ल हेर्नुहोस् खाल्टा कत्रो कत्रो खाल्टा छन्। ओहो, ल हेर्नुहोस् अब यहाँ केही धान रोप्न तयारी, केही धान रोपिसकेको अवस्था, यहाँ घर बन्दैछ। केही ठाउँहरूमा यस्तो पानीको जमिरहेको छ बाटोमा। ल हेर्नुहोस् क्या राम्रो सिन देखियो। वाउ वाउ, कान्छा भारी भयो। ल हेर्नुहोस् यहाँ क्या गजबको झोलुङ्गे पुल। ल हेर्नुहोस् यो भिर क्या मजा मजाको छ घरको, डर लाग्दो रहेछ भिरहरू।
पुल यताबाट
बाटो चाहिँ कति बिग्रिसकेको छ है घुम्तीमा।
त्यही भएर घुम्तीमा यो पिच गर्नुभन्दा ढलानै गर्नु ठिक रहेछ। ल हेर्नुहोस् त यहाँ, ओहो हेर्नुहोस् पहिरो यत्रो खसिरहेको रहेछ यहाँ। त्यो पहिरोले
भएर फोन गरेर
ल हेरौँ क्या गजब छ हेरौँ। ल यो झ्याउकिरी गरायो, झ्याउकिरी झ्याङ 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 झ्याङ। ल हेर्नुहोस् खोला। आहा अझ पहिरो गइराख्ने भएर यो बाटो अलिक बनिसक्यो होइन। यहाँ चाहिँ अब हामी मादी खोला झर्दैछौँ। ल हेर्नुहोस् क्या गजब हेर्नुहोस्। यत्रो यात्रापछि बल्ल एउटा बाइक आउँदैछ।
काँडे भनेको त उता काँडे त होइन
होइन अर्को ठाउँ काँडे जाने उता रहेछ क्या, हामी यता अब पोखरा जाने अब यता।
काँडे त उता उता बाटो नराम्रो छ त, काँडेको बाटो
ल हो मादी नदी, त्यो मादी नदी उर्लिएर आउँदा ठुलो बर्सातमा त्यो क्षेत्रमा रहेका हाइड्रो पावरमा हरेक वर्ष जस्तो क्षति पुर्याउने गरेको हुन्छ। यसपालिको बर्खायाम अब सुरु भइसकेको छ, पानीको बहाव बढ्दो छ है।
उता
ए बाटोमा खसेको यो ढुङ्गोले यात्रामा अप्ठ्यारो पार्ने चाहिँ यसलाई हटाउनु पर्छ। अब
माथिबाटै
मङ्गेरी हिमाल सब यस्तो घुम्दै घुम्दै छ यहाँ त। ल कस्तो गजब छ यार।
बाटो धेरै बनाउनु पर्ने भइसक्यो त। बादलको माथि माथि हामी आइयो। वाउ, अहिले हामी धेरै हाइटमा आइसक्यो तल पहुँचबाट। चितेपानी, चितेपानीबाट पोखरा झर्यो ल। यो ल पोखरा त गजब देखिँदो रहेछ ल।
वाह, यो बुटोले डिस्टर्ब गर्यो है यो फाटलाई छेकिरहेको छ। यहाँबाट दामी देखिन्छ, यहाँबाट
क्या गजब देखिन्छ। ल सही देखियो ल।
अर्को माथि फेरि माथि स्तूप, त्योभन्दा माथि फेरि
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ।
मुहान जस्तो देखिरहेको छ पोखराको है।
सुन पँधेली पानी पर्यो, पर्न लाग्यो, पानी पर्यो, पानी पर्यो। काहुँखोला पनि आइपुग्न लाग्यो। ल हामी लगभग अब काहुँखोला आइयो है त। पानी पर्यो, अब हामीले यो बन्द गरौँ भिडियो। ल।